यहाँ मेरो मुख देखाउनु पनि मलाई सरम भइरहेछ, लाज लागिरहेछ। किनभने यो संसारमा नेपाली भएर अथवा नेपाली पोलिटिसियनहरू भएर अथवा पार्टीको मेम्बरहरू भएर मुख देखाउनु सरम मर्दो भएको छ। किनभनेदेखि कुनै पनि पार्टीको एजेन्डामा लेखेको जस्तो म सबै एजेन्डा त्यो भनेर साध्य हुँदैन, टाइम छैन। तर जस्तो एक्जाम्पल, अब माओवादीले भन्यो 20-25 लाख रोजगार हामी यो 5 वर्षमा हामी सरकारमा गयौँ भने दिलाउँछौँ भन्यो। काङ्ग्रेसले भन्यो 10-12 लाख हामी रोजगार सिर्जना गर्छौँ भनौँ। अलिक कम्ती भनेको एमाले भन्यो 5 लाख बनाउँछौँ हामी रोजगार सिर्जना भनेर भन्यो, होइन। अनि त्यहाँ त थुप्रै विज्ञ छ, विद्वान छ, पढे लेखेका छ, राजनीतिक बुझेका लेखेका छ, संसार हेरेका छ, बुझेका सबै मान्छेहरू छ, होइन। त्यो मेनुफेस्ट बनाउँदाखेरि, होइन, म के भन्नु चाहन्छु भने पार्टी अहिले पार्टी रहेन क्या, पार्टी केवल एउटा बिजनेस हब भयो क्या। कहिले पनि देश चलाउने पार्टीहरूले बिजनेस गर्नु हुँदैन क्या। नेपालमा मेन कुरा चाहिँ के हो भने अहिले हाम्रो अनुहार देखाएर यो संसारमा देखाएर हिँड्ने लायकको छैन हामी। हामी जति विदेशमा बस्नेहरू त विदेशमा बाध्यताले दास होइन, कोही ठुलो दास कोही सानो दास, जे दासै भनौँ, विदेशमा हामी कामदारको रूपमा काम गरिरहेछौँ। कसैले सही तरिकाले हाम्रो के अरे हामीले आफ्नो काम गरेको परिश्रम पाइरहेछौँ भने कतिले पाएको छैनौँ, होइन। तर जे भए तापनि हामी विदेशमा रहेर हामीले चाहिँ खरबौँ पैसा महिनामा पठाएर भेन्टिलेटरमा राखेर कहिलेसम्म बचाइराख्ने के? अनि बाँकी भएको नेपालमा भएको पनि अलिकति केही गर्ला टाठो बाठो भन्ने भनाउँदा साथीहरूलाई म के भन्छु भने तपाईँहरू सबै दास, कोही शेरबहादुरको दास, कोही केपी शर्मा ओलीको दास, कोही पुष्पकमलको दास, यस्तै यस्तै दास भएर देशमा केही नगरे पनि देश चाहिँ नबिगारिदिनुहोस् न, देशमा नराम्रो काम नगरिदिनुहोस् न, होइन। अहिले त 21 सेन्चुरी हो, एआईको जमाना हो। तपाईँले अलिकति डाटा किनेर अनलोड गरेर हेर्नु हो भने संसार देख्नुहुन्छ के के हुँदैछ, कसो गर्दैछ भनेर, मान्छेको सुख सुविधा कति छ, होइन। होइन, हाम्रो नेपाल किन यस्तो भयो भने अलिकति विगत र वर्तमान र भविष्यको लागि स्टडी गर्नुहोस् न, होइन। जहिले शेरबहादुरलाई भेटी चढाएर जडाउ गरेको छ, केपी शर्मा ओलीलाई भेटी चढाएर जडाउ गरेको छ, पुष्पकमल दाहाललाई भेटी चढाएर जडाउ गरेको छ, अनि उसको स्ल्याब भएर बसेको छ क्या। तपाईँ त दास नेताहरूको बस्नुभयो, आउने हाम्रो भावी सन्ततिमा फ्युचरमा आउने हाम्रो सबै सन्ततिहरूलाई पनि यो संसारभरिको दास किन बनाउनुहुन्छ? नेपाल किन आज चाहिँ मानव उत्पादन गरेर अरूलाई सेवक पठाउने, दास पठाउने फ्याक्ट्री किन बनिन्छ नेपाल, होइन? मलाई थाहा छ त्यहाँ भीम रावल बनिन्छ, तर सबै भीम रावल बन्यो भने त्यो पार्टी रहँदैन नि त। विशेष गरेर यो मेरो यो दासहरूलाई, स्लेब, यो पार्टीका स्लेबहरूलाई म के भन्न चाहन्छु भने आँखा खोल, होइन, संसार हेर, अनि तिमीहरूको नेताहरूले के गर्दैछ त्यो पनि हेर, के गर्यो अहिलेसम्म त्यो पनि हेर, होइन। अनि उनीहरूलाई मैले भन्दैछु बारम्बार, एउटा मान्छेले 15 केजीको ढुङ्गा उचाल्नु सक्दैन, तपाईँले पठायो उसलाई, एकचोटि पठायो, ट्राई गरेर सकेन, फेरि अर्कोचोटि गर्छु भने पठायो सकेन। अब त्यो हजारचोटि त्यसले त्यो ढुङ्गा उचाल्दैन, तर ढुङ्गा म उचाल्छु भनेर तपाईँलाई भन्छ र तपाईँले विश्वास गरिराख्नुहुन्छ भने तपाईँहरू जतिको मूर्खा दास के कालिदास पनि थिएन क्या। त्यस कारणले म के अनुरोध गर्दछु भने चाहिँ दास साथीहरूलाई, विशेष गरेर पार्टीमा रहेको दास साथीहरूलाई चाहिँ, सेवक साथीहरूलाई चाहिँ तिमीहरूको जिन्दगी चाहिँ दास गर्दा गर्दै केपी शर्मा ओलीको, शेरबहादुर देउबाको, प्रचण्डको दास गर्दा गर्दै गए पनि बाँकी तिमीहरूको छोराछोरी, भावी सन्तति, नाति पनातिलाई चाहिँ यसरी नै संसारभरि दास पैठारी गर्ने देश बनाएर चाहिँ नराखिदिनु होला कृपया। म विनम्रताको साथ अनुरोध गर्दछु। अब तपाईँहरू एउटै मात्रै उपाय भने सबै पार्टी छोडिदिनुहोस्। अब कुनै पनि पार्टीमा तपाईँ नलाग्नुहोस्। अब तपाईँ नेपाली भएर बाँच्नुहोस्। मेरो यही नै हार्दिक अनुरोध छ सम्पूर्ण दास साथीहरूलाई, पार्टीका मेम्बर साथीहरूलाई। जय नेपाल, जय देश।